हेलो नमस्कार, भेरी गुड मर्निङ, शुभ बिहानी। जोरले झारलाङ सेमिपाउ सेवारो, शुभ बिहानी है साथीहरू सबैलाई। अनि भर्खरै दसैँ विसर्जन भएर आउँदै गरेको हाम्रो महान नेपालीहरूको पर्व तिहार अनि छठ, हाम्रो लक्ष्मी पूजा, दिवाली, यसो सबै साथीहरूलाई, सबै मित्रहरूलाई, युट्युबका फेसबुकका मैले चिनेको आफन्त नचिनेको म्युचुअल फ्रेन्ड्स सबै साथीहरूलाई, मित्रहरूलाई, आफन्तहरूलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। अनि आज खासै मैले धेरै कुराहरू जोड्दिनँ। एउटा कस्तो भने हजुरको यो मेरो यो युट्युब वाइटीको हल्का परिचय जस्तो, मैले कसरी चाहिँ ट्रेकिङ राजन भन्ने एउटा च्यानलतिर अगाडि बढेँ, अर्थात् के छ स्थिति, त्यसको अपडेट र अलिकति ट्रेकिङ राजनको ओरिजिन कसरी भयो त भन्ने कुराहरूलाई हल्का प्रस्ट्याउँछु साथीहरूलाई। अनि म पेसाले ट्रेकिङ गाइड जान्नुहुन्छ हजुर। अनि अब यो ट्रेकिङ हजुरको या ट्रेकिङमा कता कताबाट उत्साहित भइयो अनि बालबच्चा हुर्काउने, बालबच्चालाई पढाउनु पर्ने, अलिकति आय स्रोत बढाउनु पर्ने सन्दर्भमा अनि पोखरातिर पुगियो। अनि त्यहाँ दिदी बहिनी हुनुहुन्थ्यो, आदरणीय दिदी बहिनी, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। पाराकिट भन्ने सानो होटल थियो 10 कोठाको, अमर सापकोटा, भेनालाई सम्झेँ, दिजूलाई सम्झेँ। अनि त्यहीँ तपाईँको काउन्टरतिर हेर्ने, कहिले कहिले गेस्टहरूलाई सर्भिस दिने, कहिले कहिले लज खोज्ने मान्छेहरूलाई रुम चाहिनेहरूलाई पनि कोठा देखाइदिने, यसो यसो भुल्दै थिएँ। अनि धेरै ट्रेकिङ जाने हुँदो रहेछ त्यहाँ। हुन त अब म अब डुम्रे डुम्रे तुरतुरे बेसर गाडी धेरै चढ्थेँ, गाउँ लमजुङ भएको हुनाले त्यो रुटै त्यही। अनि धेरै विदेशी साथीहरू कैलो कपाल भएको, फेन्सी गक्स लाएर होइन, अनि कपाल पनि लामो कैलो होइन, अनि चाहिँ मग्ग बास आउने होइन, अनि सिट सानो भएर अनि छतमा बस्ने। अनि त्यो देख्थेँ म सानैदेखि, बच्चैदेखि नै म काइन्ड अफ एक्साइटेड भइरहेको थिएँ म टुरिज्मको लागि। ओहो, अङ्ग्रेजी बोल्न पाइने, फोटो खिच्न पाइने, ब्ला ब्ला। अनि गर्दा गर्दै त्यो लेक साइडको बसाइकै क्रममा मैले चाहिँ धेरै साथीहरूलाई चिन्न थालेँ, विदेशीलाई पनि, पाहुनाहरूलाई पनि, लज ओनरहरू, अनि ट्रेकिङ गाइडहरू, पोर्टरहरू, होटल गाइडहरू। अनि एउटा च्यानल झ्याङ्गिँदै गयो, बढ्दै बढ्दै एक्सपेन्ड हुँदै गयो। अनि त्यो धेरै अङ्ग्रेजी चाहिँ मेरो मेजर अङ्ग्रेजी नै थियो यता। अनि भर्खरै कलेज पनि ड्रप भएर भर्खरै म फ्रेस नै थिएँ भनौँ न। अनि उमेर पनि थियो, ऊर्जावान समय थियो होइन, 96, 95, 96तिर हो। अनि तपाईँको फिट एन्ड फाइन पनि थिएँ। सर्टफुट मैले 10.5 मिटर यहीँ पनि कलेजमा पनि हुर्याइदिएको यो शब्द नै पहिलो ब्याचको हो म, 51-52को भर्ना। अनि दौडिएर ठेलो हान्ने गाउँतिर दाईँमा होइन, अब 2 घन्टाको ओह्रालो झरेर स्कुल आउने, अनि अझ उकालो धेरै, अनि बोकबोकै हिँड्ने, कोदोको रोटी झोला हालेर हिँड्ने, ल ल त्यस खुट्टा बलियो थियो भनौँ न, लङ्स खुट्टा। र फेरि भर्ती हुने कल्चर थियो। फेरि मेरो मामा, तिनटै मामाहरू British army, Indian army, Nepal army, मेरो बाबा इन्डियन आर्मी थर्ड थर्ड जिआर, काका माइला बाउ आसाम राइफल। यसो त्यसो यसो भर्ती हुनुपर्छ भन्ने कन्सेप्ट आउँथ्यो धेरै पढाइलाई भन्दा नि, मगरको छोरा भएर कताडी यो त्यो चाहिँ एकदम घातक रहेछ। अनि तपाईँको म 5-6 कक्षासम्म फर्स्टको फर्स्ट नै भइरहेको विद्यार्थी हो, मगरको छोरा भए पनि।
अनि बोल्न बोलीमा बिस्तारै नै बोले पनि वास्तवमा लजिक पनि हुन्छ र वास्तवमा मैले प्रोनाउन्सिएसनमा मलाई गाह्रो हुँदैन केही पनि, किनभने मेरो आमाले चाहिँ तपाईँको यो श्री स्वस्थानी व्रत कथा अर्थात् यो श्री स्वस्थानी पढ्न लगाउनुहुन्थ्यो, उखु काट्ने, नैवेद्य बनाउने होइन, राति पेट्रोल म्याक्स बाल्ने मट्टीतेलले अर्थात् लालटिन बालेर आउनेहरू सुन्नु, अर्थात् त्यो अब उपन्यास नै भयो भने कथा वाचन जस्तो, त्यो यम ब्रह्म वरुणेन्द्र रुद्र, त्यो तपाईँको मङ्गलाचरणहरू धेरै अध्यायहरू नै कण्ठै भइसकेको थियो मलाई बचपनमै। त्यही भएर कोही कोहीले मर हो भन्दाखेरि मैले गफ गर्दाखेरि अलिकति होइन तपाईँ त अलिकति कतै लबाज आएन भन्ने जस्तो नि कुरा आउँछ कहिले कहिले, मलाई खुसी पनि लाग्छ। आमाले एटलिस्ट मलाई चाहिँ श्री स्वस्थानी व्रत कथा चाहिँ पढ्न लगाउनुहुन्थ्यो बचपनमा होइन, धेरै वर्ष पढेँ अनि खुसी लाग्थ्यो। सबै मान्छेहरू काकाहरू बाउहरू सबै आएर सुन्ने, हो म त धेरै एकाडेमिक ब्याकग्राउन्ड धेरै पढे मान्छे जस्तो महसुस पनि हुने। अनि आमाले चाहिँ सधैँ एउटा 1 रुपियाँको ढ्याक दिनुहुन्थ्यो क्या, कोइन दिनुहुन्थ्यो। मैले चाहिँ क ख लेखेर भ्याएपछि 12 हरी लेखेपछि मलाई त्यो रिवार्ड क्या त्यो चाहिँ, अनि सधैँ एउटै थैलीमा यहाँ राखिदिन्छु है बाबु भन्नुहुन्थ्यो। अनि त्यही पैसा दिनुहुँदो रहेछ क्या, म चाहिँ विश्वास गरिरहेको नि, सिधा थिएँ। अनि त्यही भएर ह्यान्डराइटिङमा पनि मैले पूर्व व्यावसायिक शिक्षामा चाहिँ हाम्रो कडीरे होइन कन्डेल सर हुनुहुन्थ्यो, कस्तो बिर्सेँ, उहाँ स्विजरल्यान्ड जानुभयो पछि, अनि अहिले चाहिँ घरतिरै हुनुहुन्छ होला। तपाईँको यो हाम्रो तिनपिप्ले कुमालगाम कट्न साथै देब्रेपट्टि ढिस्कोमा अथवा सिमले खोला नझर्दै राजेन्द्र सर हुनुहुन्थ्यो। अनि बुद्धिमान परिवार सरले पनि अक्षर चित्र बनाउनु निकै धमर्दोस लगाइदिनुहुन्थ्यो। अनि जियोग्राफी पढाउनुहुन्थ्यो हाम्रो महाप्रसाद सरले, हुन त इकोनोमिक्स पनि पढाउनु भयो केही समय। त्यो बेला पनि हात चाहिँ अलिकति चाहिँ चित्रहरू बनाउने, इन्डियाको नक्सा, एसियाको अर्थात् नेपालको, यता तान्दा तान्दा हात पनि अक्षर पनि राम्रै, बोल्न पनि ठिकै। अनि 6-7 कक्षासँग फर्स्ट हुँदै पनि गएँ। अनि अब त्यो पढाइ राम्रो थियो कि म चाहिँ राम्रै मार्क्स ल्याएर राम्रो कलेज भर्ना हुन नि सक्थेँ, पैसा पनि थियो, बुवासँग कमाइ पनि थियो, पेन्सन नि थियो, बुवा फेरि जागिर खानु भएको थियो। अनि त्यो लाउरेको चक्करले तपाईँको गोरखपुर अब तपाईँको आफू नै छैन, तपाईँको नागरिकतै बनेको छैन, तपाईँको अब त्यति ओभर एक्साइटेड, त्यति फ्यामिलीहरू सपोर्ट त भर्ती हुनुपर्छ, भर्ती त पोटिलो छस्, त चाहिँ इमान्दार छस्, त बलियो छस्, त दौडिन्छ। रनिङमा पनि मैले चाहिँ धेरै नै पुरस्कार ल्याएँ बचपनमा। अनि एसएलसी नदिउन्जेल नै अब भलिबलमा रेजमा बस्थेँ, माइनस आयो भने पड्काइदिइहाल्थेँ मैले, ड्याम्मै ड्याम्मै सर्टरले भन्दा मैले ठोकिदिन्थेँ अझै कहिले कहिले। यी बाल्यकाल भएर त्यसरी चाहिँ अब एसएलसी दिएर यता सप्तगण्डकी पहिलो ब्याच पढ्न आयो, त्यहाँबाट फेरि बच्चाहरू चाँडै बिहा गरियो यतै चितवनमै। अनि बच्चाहरू निस्किए, अनि दुईवटा बच्चाहरू 18 महिनाको फरकमा, रोशनी र विशाल। अनि अब यिनीहरूलाई पढाउनलाई स्कुलिङको लागि भनेर पोखरा गएको म। अनि टुरिज्ममा अथवा होटलमा छिरियो है साथीहरू। अनि त्यसपछि मैले त सबै अब त्यो च्यानल बनाइसकेको थिएँ, अब गाइड पोर्टल भेटिने, होटल गाइड भेटिने, अनि होटलको प्रोपाइटरहरू, त्यहाँको लोकल मान्छेहरू, ट्राभल एजेन्सीहरू, ट्रेकिङ कम्पनीहरू। अनि फेरि अब मेरो फ्रेसनेस नै थियो, मेरो भोकाबुलरी, वर्डिङ, मलाई ग्रामर, एसबिओ प्याटर्न, प्यासिभ भोइस, म त्यो धुलो उडाइदिन्थेँ। त्यो भएपछि म अरूले बोले चाहिँ इङ्ग्लिस देख्दाखेरि मलाई चाहिँ त्यो चित्तै बुझ्थेन क्या। म 5 स्टेप अगाडि यो वर्डिङलाई, यो शब्दलाई अर्थात् चाहिँ यो चाहिँ सेन्टेन्सलाई म यसरी भनिदिन सक्थेँ, यसरी प्रिसाइजली चिप ल्याएर एकदम सरर भन्ने लाग्थ्यो। त्यस्तो अमता आएको म भर्खर जाँदाखेरि त्यहाँ अब टुरिज्ममा त जस्तो सुकै एकाडेमिक ब्याकग्राउन्ड भएको, कोही जाँदै नगएको, कोही औँठा छापदेखि लिएर सबै हुन्छ, सबैले बोल्छ नि त। अनि म चाहिँ अब मेजर इङ्ग्लिसको चाहिँ अलिकति चाहिँ मलाई चाहिँ थुजुक थियो। लो छोडिदियोस्। अनि विदेशी आयो, तपाईँको चाहिँ रजिस्टर गर्ने भन्यो, काउन्टरमा बस्ने। अनि कहिले अनि चाहिँ एउटा एडभान्स लिने, कोहीलाई चाहिँ लकरमा अर्थात् ब्यागेजहरू फ्री थन्क्याइदिने उनीहरू ट्रेकिङ गयो भने। अनि जस गाइड पोर्टर लाने चाहिँ विदेशीहरू मैले थुप्रो भेट्न थालेँ क्या, आफ्नै होटलमा, बाटोमा, यसो एकछिन गफ गरे भरमा गर्दा गर्दै चाहिँ एकजना नाइट बसबाट चाहिँ इजरायलको युके बस्ने विदेशी रहान हो कि रोहन समथिङ के नाम गरेको आउनुभएको थियो। अनि उनीहरूको मार्केट, त्यो देशको मान्छेको मार्केट धेरै राम्रो थिएन, धेरै पैसा नआउने। अनि त्यो $5 खाएर खाना उसले दिने दुई छाकै, अनि दिनको $5 म चाहिँ ट्रेकिङ गएँ। फर्स्ट ट्रेक, जुत्ता पनि भेनासँग मागेँ, ज्याकेट भेनासँग मागेँ। अनि गएपछि तपाईँको ऊ पैसा साट्दाखेरि, च्याटर ब्याङ्क खोल्दाखेरि, घरमा फोन गर्दाखेरि, पर्मिट बनाउँदाखेरि 1 बजिसकेको थियो हल्लनचोकमै। त्यो दिन याद छ, त्यहाँ 500 रुपियाँमा टोयोटा ट्याक्सी, जापानिज 76 मोडल हो कि मेरै उमेरको पुरानो ट्याक्सी थियो। अनि त्यो ट्याक्सीमा 500मा लान्थ्यो नयाँपुल, 42 किलोमिटर पर। त्यहाँबाट हामी अब अरू चाहिँ 12-1 बजे चाहिँ बस्ने ठाउँमा पुगेर 4-5 घन्टा हिँडेर 8 बजीतिरै सुरु गरेर बसिसकेका हुन्थ्यो भने बल्ल हामी त 1 बजीतिर यहाँ हिँडेको। त्यस बेला गएर पनि अरू चाहिँ तिखे ढुङ्गा हिले वरवरै बस्थे 3-4 घन्टामा। बिहानै गएको मान्छेहरू, हामी चाहिँ उल्लेरी उकालो, उहाँ उल्लेरीको टपमा गएर बसियो। त्यो दिनमा यसको नि हिउँ पऱ्यो, फेरि पानी पऱ्यो, हिउँ पऱ्यो, जाडो भयो। अनि अलिअलि चाहिँ त्यो अब मगर गाउँमा धेरै फ्रेङ्क हुनुहुँदो रहेछ उहाँहरू, अलिकति टोट्याङ्ग्रो बोल्ने म्याग्दीको ट ड लाएर। अनि फेरि आफू पनि मगर, अनि मगर गाउँ भनेपछि अलिकति आत्मीयता जस्तो पनि लाग्यो। अनि हिमाल देखिन थाल्यो। अनि त्यो साथीले पनि फेरि मेरो क्लाइन्ट्सले पनि माया गरेको, तिमीलाई यो झोला गाह्रो भयो कि, सानो थियो झोला पनि। त्यसो युके बसेर त्यहाँ पढायो भएर अलिकति ठिटो चाहिँ अलि राम्रै रहेछ। अनि चाहिँ सुकुटी खाऊ, तिमीलाई भोक लाग्यो होला भन्यो, त्यहाँदेखि सुकुटी दियो। त्यहाँबाट त्यो साथीले पनि खाऊ भनिदियो, भट्ट भुटेको दियो बिना पैसामा। अनि उसले बियर खाऊँ अब थाकियो भने त्यसले दुईवटा बियर फोऱ्यो। त्यो दिन त्यस्तै भयो। त्यहाँदेखि भोलिपल्ट नि पानी परे परे अब बादल लगाएर कहीँ केही जातै नदेख्ने, अगाडिको भैँसीधरी नदेख्ने। अनि त हामी त बिहान उठेर जाँदाखेरि त घोरेपानी त 10 बजीतिर, we got around 10 AM, you know. अनि I had no idea like there is sunrise, Poon Hill, spot, anything, you know. I'm just new, you know, newcomers. अनि तपाईँको या it's too early होइन, 10 बजे के गर्ने। अनि त्यहाँबाट घोरेपानी पुरा नसुसालिकन देउराली नगइकन त्यो दायाँ लाएर त्यो अहिले राखेको गेटभन्दा अगाडिबाट वे टु घान्द्रुक लेखेर देखेँ त्यहाँ एसिएपीले, अन्नपूर्ण कन्जर्भेसन प्रोजेक्टले। त्यहाँ चाहिँ त्यो एउटा चाहिँ काठको साइनबोर्ड बनाएर मजाले देखाएर चाहिँ सिँढी लगाएको ठुलो फराकिलो बाटो। अब पहिलोचोटि गएको हराएर जस्तो लाग्यो भने त फेरि गाली खाइहाल्ला जस्तो पनि लाग्ने। त्यो देखेपछि अनि त्यहाँबाट सिधै माथि अर्को पुनियल जस्तो चढिएर चाहिँ उहाँ अर्को देउराली उता अहिले चाहिँ याक पालेको गुरुङ बाबाले त्यो देउराली पुग्यो है। त्यो भनेको तपाईँको कति, त्यो भनेको जस कास्की र म्याग्दीको बोर्डर हो अहिले, अर्थात् अन्नपूर्ण साउथको छेल नजिकै, अर्थात् चाहिँ त्यो घोरेपानीबाट पारी चाहिँ अब तपाईँको स्वाता होइन, अनि पाउँदुर, अनि त्यहाँ गएर माथि चाहिँ खोप्रा, खोप्रा डाँडा, खोप्रा रिज, महावीर पुन दाइले धेरै नै गर्नुभयो ग्रामीण पर्यटनमा यो फस्टाउनुपर्छ भनेर। वायरलेस डिभाइसेसहरू रिमोट एरियामा उहाँले कनेक्ट गरेपछि त्यसमा पनि उहाँले विशेष चाहिँ बिबिसीलाई एउटा इमेल मात्रै लेख्नुभयो। वास्तवमा उहाँ त्यो हदमा चाहिँ धेरै अगाडि उहाँको हात छैन मात्रै। अब नागीबाट चाहिँ पोखरा इमेल चेक गर्न आउनलाई चाहिँ कति घन्टा हिँड्नुपर्ने, बस चढ्नुपर्ने, खाली खुट्टा हिँड्नुपर्ने, ब्ला ब्ला। अनि चाहिँ मलाई गाह्रो भयो भनिसकेपछि कसैले चाहिँ यसरी चाहिँ रिमोट एरियामा वायरलेस डिभाइस गर्नु सक्थ्यो कि भनेर जब बिबिसीलाई उहाँले एउटा सानो इमेल गर्नुभयो, अनि बिबिसीले फैलायो त्यो कुरा। अनि चाहिँ भोलिन्टियरहरू आए, IT विशेषज्ञहरू, अनि उहाँहरूले चाहिँ त्यहाँ भएको लोकल उहरूलाई, त्यो हाम्रै छाता हुन्थ्यो नि तपाईँको यो जालीवाला छाला, यो हाम्रो टिभीको ब्रोडकास्टको ती डिभाइसहरू रुख रुखमा राख्ने ब्ला ब्ला। त्यस उहाँले remarkable, he's good guy, I like him.
अहिले त मन्त्री नै हुनुभयो त्यो डाँडा। अनि त्यसको पछाडि अब त्यसपछि बल्ल हामी रोल डाउन, अर्को भ्याली रोल डाउन भएर अथवा हामी तपाईँको 30-3200 मिटर उक्लिएर घोरेपानी भनेको चाहिँ त्यो 2600-2700 मिटरमा थियो होइन। अनि पोखरा भनेको 800 मिटरतिर हो, एयरपोर्ट 800, 850 लेक साइड यस्तै होला। यस लेकमा गयो अनि गएर त्यसपछि त पुरा ओह्रालोको ओह्रालो है, अनि पुरा बादल लाउने, सिमसिम पिसपिसे पानी पर्ने, अब हिँडुन्जेल पसिना भित्र रुजिरह, बाहिर चिसो छ। अनि त्यहाँ गएर चिया खाइयो, ठुल्ठुलो माने मखुली दियो त्यहाँ। अब मलाई त ट्रेकिङमा थाहै थिएन, गुरुङ गाउँमा अर्थात् मगर गाउँमा अथवा ट्रेकिङमा कत्रो मानामा चिया दिन्छन्, अब पैसा लाग्ने नलाग्ने केही पनि थाहा नभएको। त्यत्तिकै चाहिँ चिया कम्प्लिमेन्ट्री किसिमको आउँदो रहेछ, तातो भयो, गफ गऱ्यो, आगो फुकिदिने ड्रमभित्र होइन, चिउनी र आगो। त्यो त I'm very impress होइन, हो यो पो हो त जस्तो लाग्यो, गुड स्टार्ट भनौँ न। अनि त्यसपछि चिया खाएर हामी ओह्रालो झऱ्यौँ, खोल्सा खोल्सै झरेर बनठाटीको माथिबाट आउँदा लास्टको त्यो सानो लज खुला रहेछ, त्यो भिरको ठ्याक्कै म त डरै लाग्यो त्यस्तो भिर, यो भिर झऱ्यो भने त यो घर पनि किच्छ, मान्छे पनि किच्छ, भैँसी किच्छ, अनि तल हेरेर छङ्गासुर त्यो उलेरी देखिने है। अनि गएर अनि त्यहाँ एकछिन बसियो, अझै त्यहाँ पनि खाना खाइएन क्या हामी। अब उल्लेरीबाट गएको मान्छे कच्याङ कुचुङ खाएरै त्यो एकचोटि फोटो खिच्नै नि परेन, अब त्यो भ्यू नै देखिएन होइन। त्यसपछि टाढा पानी गइयो, 4-5 बजे कतिखेर पुग्यो। त्यस दुई क्याम्प खप्ट्याइयो भनौँ न। उल्लेरीबाट मान्छे घोरेपानी बस्थे, अलिक छोटै क्याम्प हो उनीहरूलाई, तर सनराइजको लागि भनेर एक दिन बसिन्थे। तर हामी चाहिँ तपाईँ घोरेपानी नै नबसिकन अब अर्को दिन बस्ने टाढा पानी आइयो, 2 दिनको क्या हो, टुइँका टुइँ होइन, पुरा भिजियो के अरे कपडा होइन, भित्र नि भिज्यो बाहिर नि भिज्यो। हट बकेट बाल्टीमा रक्सी पार्ने झैँ गरेर ताउलोमा पानी उमाल्दो रहेछ, अनि 4-5 लिटर चाहिँ ठुलो बाल्टीमा हालिदियो। अनि फेरि त्यो क्याम्पिङ स्टाइलको एउटा त्यो बाथरुम, त्यहाँ चिसो पानी हाल्यो। अनि you pour, you pour on your body and you know you go like baby wipe, kind of not proper shower, but you feel better, you feel refresh, and that's like nice part of the day. अनि मेरो लुगा भिजा देखेर उसलाई माया लागेको थियो, एउटा डाउन ज्याकेट झिकेर उसले दियो। अब जाडो भयो बियर खाने भन्यो, त्यो दिदीले फेरि साग र भट्ट, साग चाहिँ यत्रो यत्रो पात, त्यो पुरा अर्ग्यानिक, त्यो भैँसीहरूको मलको होइन। अनि चाहिँ त्यहाँबाट बसियो, त्यो भनेको टाढा पानी गेस्ट हाउस हो त्यो गेस्ट हाउसको नाम, अहिले त अर्कै बनाएको छ ठुलो, अहिले नाम त्यही छ कि के छ, त्यो दिदीहरूको याद गर्छु म अहिले पनि, धेरै वर्षै गएँ म त्यहाँ। त्यसपछि पछि के के भएर बल्ल उता ग्रान्ड भ्यूमा साइली दिदी कहाँ भेना हुँदाखेरि, भान्जा बित्दाखेरि त्यता पुगेँ। अनि त्यता धेरै बसियो, धेरै चिनजान भयो। अहिले टिकटकमा हिट हुनुहुन्छ हाम्रो साइली दिदी, मिठो स्वरको धनी, ओभर फ्रेन्ड, भेरी फ्रेन्डली। म उहाँहरूको सधैँ याद गर्छु, सधैँ टिकटक हेर्छु, मैले कमेन्टै नगरे पनि के भइरह त भनेर चाहिँ how is टाढा पानी, how is ABC, how is Chhomrong होइन, सबै साथीहरूको मैले अपडेट हेरिरहेको हुन्छु। अहिले मौसम कस्तो छ, एबिसीमा कस्तो छ, देउरालीमा कस्तो छ, बाम्बोमा कस्तो छ, सबै सानो साथीहरूसँग कनेक्टेड छु। त्यो भएर म अलिकति लोकल कन्डिसन चाहिँ मसँग अपडेटेडै हुन्छ। नयाँ साथीहरू कोही हाइकिङ जाँदै हुनुहुन्छ भने अलिकति इन्फर्मेसनको लागि त्यस्तो गाह्रो भयो, रात पऱ्यो अनि यता त्यता भयो भने ब्याकअपको लागि, सपोर्टको लागि त्यस्तो बेलामा चाहिँ मलाई कल गर्दा अर्थात् कन्ट्याक्ट गर्दा अथवा पहिले चाहिँ अलिकति इन्फर्मेसन लिएर जाँदा पनि I'm more than happy to inform you, tip you about info, what could be done more or less or likely or beaten off tracks, you do something different than others to think. अनि एनिवे डे 2 सिद्धियो। डे 3 बिहान खाजा खाइयो, प्यानकेक अनि चाहिँ के के, अनि मलाई चाहिँ नुडल सुप दियो त्यो दिदीले। अनि चिया कफी मजाले खाएँ, तापियो, आयो तापेर टक्क झोला लिएर निस्क्यो। अनि इन्फर्मेसन बोर्ड बल्ल बिहानदेखि ठुलो आँगनमा सबैको लजमा हुने। अनि त्यहाँ यसो हेरेको त्यहाँदेखि छमरुङ यति घन्टा, त्यहाँदेखि यति घन्टामा चाहिँ अन्नपूर्ण बेस क्याम्प भन्ने इन्फर्मेसन देखेँ मैले।
मलाई एकदम दिमागमा त्यो आयो, अब अन्नपूर्ण बेस क्याम्प मेरो नेक्स्ट टार्गेट। यति घन्टा छमरुङ, यति घन्टा देउराली, बाम्बु, हिमालय, एबिसी एमबिसी ब्ला ब्ला कण्ठै बनाएँ मैले। ए यो पो हो त कुरा त, मैले लेक साइडमा बसेर त हावा तालमा पो इन्फर्मेसन दिन परेको रहेछ जस्तो नि लाग्यो होइन। अनि हजुरको त्यसपछि घान्द्रुक यति घन्टा के के भनेर हामी त त्यो 9-10 9 बज्दै घान्द्रुक आइयो। अनि चाहिँ नयाँ पुल आएर अर्को दिन त दिउँसो 1-2 बजे नै पोखरा आइहाल्यो हेर्नुहोस् टाढा पानीबाट। यस्तो क्याम्प खप्ट्याउँदै हिँडेको, न मलाई थाहा, न मौसमले हेल्प गर्यो, न उसले चाहिँ चासो राख्यो। अनि आइयो। भनेपछि त्यो मेरो फर्स्ट ट्रेक इभर। एन्ड त्यो चाहिँ I was very impress. He treat me good. Aaron हो कि के हो उहाँको नाम। उसले खाना खान दिनुभयो, जाडो हो कि भनेर एउटा डाउन ज्याकेट धरी फुकाएर लाउनु दिने, मेरो भिज्यो भनेर। त्यो भने त माया हो नि त होइन। We're in the same party, same team. अनि त्यसपछि मलाई चाहिँ तपाईँको अन्नपूर्ण बेस क्याम्प मात्रै टार्गेटेड हो मेरो मनमा के। एउटा चाहिँ अबको मिसन भनेको नेक्स्ट गो भनेको चाहिँ म चाहिँ घोरेपानी चाहिँ अब सँगै जाने जस्तो लागिहाल्यो आफूले एकचोटि गरेपछि। अङ्ग्रेजी चाहिँ बोलिहाल्ने म बाटामा पनि जसो भने। अनि अब त्यो बेला अब एकदम ठुलो झोला परेर चाहिँ अलि असिलो खाले ट्रिप पऱ्यो भए मलाई लोदर लाग्थ्यो क्या थियो। म त एक्साइटेड भइहालेँ त्यो 8-10 किलोको झोला बोकेर त्यो मान्छे चाहिँ अङ्ग्रेजी बोल्दै। अनि $5 दरले अनि चाहिँ $10-15 कति थपेर नि दियो 2-3 दिन एक्स्ट्रा। अनि 2-3 दिनको गर्दाखेरि त $20-30 आयो गोजीमा। हो। अन्त अब मैले त बस पार्क गए पनि, रेस्टुरेन्ट गए पनि, बाटोमा भए पनि, होटलमा भए पनि, काउन्टरमा भए पनि म त अब ट्रेकिङ त इन्फर्मेसन त फ्री इन्फर्मेसन भन्यो, काउन्टरमा त म त डाङमा बसिहाल्थेँ। त्यहाँबाट कतिजना आउने, कतिजनालाई इन्फर्मेसन दियो। अनि इन्फर्मेसन दिँदा दिँदै तिमी जाने हो हामीसँग भन्ने कि तपाईँले आफैले इन्फर्मेसन दिनुभयो भने तपाईँसँग विश्वास गर्दो रहेछ, हुँदो रहेछ कि। किनभने उसले लगाइदिए मान्छे कस्तो छ कस्तो त्यस्तै गफ गर्दै गर्दैन थाहै हुँदैन नि त। त्यो बेलामा त वेबसाइट ती कुराहरू धेरै चल्थेन त, अनलाइन बुहरू मोबाइलै थिएन होइन, लङ नि। अनि भनेपछि चाहिँ मेरो चाहिँ सुरुवात त्यसरी हो। अब ट्रेकिङ गर्न थालेँ, अनि चाहिँ इमेल खोल्न थालेँ। इमेल भनेको अनि चाहिँ म ट्रेकिङ गर्ने भएर राजन भएर ट्रेकिङ राजन भनेर इमेल खोल्न थालेँ। अनि फेसबुकतिर पनि तपाईँको नामहरू टाइटलहरू ट्रेकिङ राजन राख्न थालेँ। अनि त्यो गर्दा गर्दै अनि चाहिँ अहिले चाहिँ मैले चाहिँ 25औँ वर्ष चाहिँ ट्रेकिङले लियो। त्यसमा माओवादी सङ्कटकालमा चाहिँ त्यसको म अर्कै एपिसोड बनाउँछु। अनि म दुबई गएँ फेरि 2009 July to 2011 August। सङ्कटकालले गर्दाखेरि, त्यो माओइस्ट ट्रबलले गर्दाखेरि they used to collect the Mao tax, and yeah, they didn't want other people controlling the things, government or ACAP. So people didn't feel good. So no travelers, no hikers, I lost the job. Then I moved to the Dubai as a security officer for 18 months. Yeah, that's another part. I come next time. Ani, this is the way how I started trekking, and Trekking Rajan become the Trekking Rajan. Plus, whenever you go, there is email sort, WeChat sort, kind of always you take a picture for the tourists. They want you to take picture. So I became very famous photographer. I didn't know any function. I just click. I say, oh, very nice, nice, nice. They're good at compliment. So you feel good. So you always take picture at Poon Hill for sunrise, for email search, or for the farewell party on the end, or on the beginning. So you take so many pictures for your clients on the mountain, in the Himalayan holidays. So also, then that was the start. Then went in the 25 years, 18 months is taken with the Dubai security thing. Then last year I was 11 months in Sydney to see my families, my Jabin and Jenisa and Vishal, our kids. Then rest of the time I was on the trek, and sometimes my dad was ill. Yeah, there was lots of hard time. We had a hard time because the Kidneys, fail, and the dialysis and the money and lots of stressful life and the COVID, and no job, and yeah. And still there was a few friends, still they helped me how much they could go. I'm very credit from heart, and I always remember for them. Good friends. Not only your clients, you become really, really good friends and just more like part of family, you miss them. Yeah, that's true, that's true. Also, sometimes they give you very small gift, but really effective. Sometimes they come with the old boots, just couple of times, they hiked with and nothing wrong and very, very warm, and waterproof, windproof, proper gear. And they don't want and they gift you, that's really good, good for you. And even in the mountain, you go to stink, no shower sometimes, so you need lots of socks. People got you the socks as a gift, that's really good. I was gifted a few socks, few pair of socks with the antibiotic thing, anti-fungus thing, so they don't stink. Yeah, you know. Yeah, sometimes they give you a head torch, sometimes the poles, and because they don't want to just hold it to the want to put on the planes and things. So it's just very good memory, and you got the things you can use, or so you can borrow your the next clients. It's a personally still I don't use the poles much unless it is too slippery, too icy. Also when I need, I grab the bamboo one, the local one. Normally I don't use the hiking one. But I had maybe 60, 70 pairs of hiking poles. So I gifted always the very old people and who really need it. But I want to make sure poles don't make fall down themselves and hit the road or break the bones. So I should be very careful with the gifting things sometimes. I have good heart, I want to give them. Even I don't know them, they are old. Sometimes they are relatives, sometimes they are my villagers. But in the same time, sometimes I worry because the trekking pole is very pointy on the end. So when you place, it can slip down, and if it slips towards you and you are stepping, sometimes it can make you roll down, fall down. Yeah, it's very tricky, yeah, believe me. I have so many poles still, and I have so many gears. I'll make the another videos about the essentials, yeah, hiking essentials, what to be carried, what to be taken, what to do, what not to do, what, kind of tipping thing. I will make another. I try one. That was my first ever, and I think people liked it. But still, yeah. So anyway, this is the, I had to take the pictures for all of my customers, even other clients, sometimes, he's alone and he doesn't have anyone who can short click for you, so he just, sometimes you have like 20 cameras, more like garland, and you just click one gun and you click another, and also you have a few go, few clicks in case some blur, some not nice enough, kind of thing. So yes, so some point, it's started like photography thing. Even I have no cameras and no mobile. Still for others, I used to shoot the pictures and photographs and take videos. So kind of good start. So the last year when I was in Sydney and my fella, Ian, my samdi, he said, you always take picture and you like photography, why not you have a channel, you know? You can grow very easy and lots of content creator like you, they make some money too, maybe easy to travel, you go to again mountain, make more contents, like maybe you can make this little money, still which helps to buy bus ticket or coffee, few things. So many friends, even my son Vishal, he told me he should have blog, trekking blog, You speak English, you have been in so many unique geographies, so many beautiful places. So yeah, I was realizing same thing, and sometimes no device, sometimes you don't have tools and you are not really good at screening thing and video editing, precise and lots of multimedia things, blah blah blah, kind of mountain boy. It's quite tricky for me, to be honest, but I'm trying my best. No plus, no pro. So sometimes, lots of restriction with the editing thing, even with the CapCut, Wink, VN. Now I'm using VN. So anyway, this is the thing. So many friends told me to have a channel, and I was thinking same thing myself since long. And yeah, like maybe 12 years ago or 13 years ago, I think 2012, I posted some videos on my YouTube. But now last 3 months is I'm very active and constantly giving time for the life or long content and growing the views and watch time and supporting others and you know. So yeah, I'm very happy to announce, like, because of you, all of you, I get 1K subs plus and 2000, yeah, 2K WT, so 2K to go, watch time, public watch time. So I think I will manage it, and wish me good luck, my friends, all of you. And so I named the Trekking Rajan. So I'm not quite sure how YT friendly it is. Hopefully I don't have to change this. But I Google and I go with the ChatGPT thing, and I get lots of ideas. What could be done, what is a better idea, more clues for the content. Like I'm trying to cover more travel, tourism, hiking, trekking, climbing, hotels. Yeah. Yesterday I said happy Diwali, and this is from the Singapore. Yeah. But she spoke quite good English, and I could understand. Yeah. Not like American or Australian or British slang. No, just we go very, mild, slow, very clear. Yeah, and she told me, oh, you're from Nepal and you still celebrate Diwali, blah, blah. And there is lots of Indians wherever, so there is celebration Diwali, Vijay Dasami, lots of Hindus thing. So she knew. And yeah, she was asking, and I had to just, yeah, I only know the Hinduism, Buddhism, tourism. Why tourism? Hinduism, okay, Buddhism, okay, why tourism? And I said, I'm a hiking guide. So everyone asks the same question. So the popular three thing is Hinduism, Buddhism, and tourism. And she laughed and she said, yeah, makes sense. And yeah, she's connected. Every day I'm growing more and more. Okay guys, thank you very much. So that's the way I form the Trekking Rajan, and I would keep you more updates later, okay? Thank you very much for all the support, love, all the comment, every comment, and thanks for watching. Nice to meet you. If you are just watching, yeah, good to see you again. Thank you very much. Keep watching, keep supporting. Have a great, great day. See you on my next go.